भूपेन्द्रका परिवारलाई तह लगाउनको लागि सुकुमायाले यस्तो चाल चले कि जेरी र सिरियाको पनि सातो उडेको छ। हो दर्शकबिन, जब सुकुमाया गाउँबाट गए लगत्तै आफूले रूप चेन्ज गरेर भुन्टी बनेर भुन्टीको घरमा गएर बसेका छन्। सोच्दै नसोचेको घटना एक्कासी भुन्टी हराएको खबर थाहा पाइसकेपछि सुकुमाया रिसको आवेगमा आएर आफ्नो पहिरन चेन्ज गरेर भुन्टी बनेर भुन्टीको घरमा पुगेका थिए। जब आफू कुर्सीमा बसिराखेको अवस्थामा एक्कासी बाहिरबाट जेरी र सिरिया आइपुग्ने बेलामा उनीहरूको भने सातो उडेको थियो। को आएर यहाँ बसेको छ भनेर उनीहरूले तर्सेको थिए। जब कुर्सीबाट फर्केर उता हेर्ने बेलामा उनीहरूको भने सातो उडेको थियो, जहाँ कि भुन्टी मरिसक्यो भनेर उनीहरू खुसी भएको थिए। तर एक्कासी भुन्टी आफ्नो अगाडि देखिसकेपछि उनीहरूको भने सातो उडेको थियो। तर त्यो भने भुन्टी नभएर सुकुमाया थिए। जबकि सुकुमायाले भूपेन्द्रका परिवारलाई बदला लिनको लागि आफूले रूप चेन्ज गरेर त्यहाँ भुन्टी बनेर गएको थिए। हो दर्शकबिन, जबकि भुन्टी हराएको 15 दिनसम्म केही अत्तो पत्तो नभइसकेपछि र सारा न्युजमा भुन्टी हराएको खबर छापिसकेपछि भुन्टीलाई खोज्न एक्कासी सुकुमाया गाउँबाट आएको थिए। जब न्युजमा देखिसकेपछि भुन्टी हराएको खबर थाहा पाइसकेपछि एक्कासी सुकुमाया गाउँबाट सहर आएको थिए। जब सहर आउने बेलामा टोकरीलाई फोन गरेर सोधेको थिए, के दाइ साँच्चीकै नै मितेरीज्यू हराउनु भएको हो भनेर सोध्ने बेलामा टोकरीले पनि हो बहिनी, हराएको धेरै दिन भइसक्यो, भुन्टी कहाँ गएर के गरेको छन् भन्ने कुरो कसैलाई पनि थाहा छैन र कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। त्यसैले गर्दाखेरि हामी चारैतर्फ खोज्दैछौँ तर कहीँ भेटाएको छैनौँ, हामी साह्रै आत्तिएका छौँ बहिनी भनेर भनेका थिए। र त्यो खबर चाहिँ आफ्नो बाआमालाई नभन्नु है भनेर उल्टै सुकुमायालाई पनि सम्झाएको थियो टोकरीले। तर यता भने टोकरीले चारैतर्फ खोज्दा खोज्दा साह्रै आत्तिसकेको छन् र गाउँमा कसैको घटना भएको खबर थाहा पाउँदा पनि टोकरीले धेरै आत्तिएका थिए। र त्यसै खबरमा त्यहाँ दुईजनाले मान्छे मरेको खबर र यस्तो हाम फालेर आत्महत्या गरेको खबर सुनिसकेपछि टोकरीले आत्तिँदै तिनीहरूलाई भनेर त्यो ठाउँमा पुगेको थिए। तर त्यो ठाउँबाट पुलिसले पहिला नै लास उठाएर लैसक्यो, हस्पिटल लैसकेको कारणले गर्दाखेरि टोकरीले भेट्न पाएनन्। फेरि टोकरीले हस्पिटलै पुगेर हेर्ने बेलामा त्यो अरूकै लास भएको कारणले टोकरीले भगवान्सँग प्रार्थना गर्दै भनेको थिए कि मेरो बहिनीलाई केही नहोस् भन्दै प्रार्थना गरेको थिए। तर भुन्टी कहाँ गएको छन् र के गरेको छन्, कस्तो अवस्थामा छन् भन्ने कुरो कसैलाई थाहा छैन। तर एक्कासी सुकुमायाले आफ्नो पहिरन चेन्ज गरेर भुन्टी बनेर भूपेन्द्रको घरमा आएको छन्। अब के गर्छन् त भुन्टी सुकुमायाले? हो दर्शकबिन, पक्कै पनि यिनीहरूले गरेको बदला पक्कै ल्याउनेछन् र जेरी र सिरियालाई भने छाड्ने।